आगामी 28 तारिक सोमबारको दिन प्रायः प्रायः सबैलाई नै थाहा भइसकेको छ कि अनरेबल सीएम म्याडम आउनुहुन्छ भनेर हाम्रो कालिम्पोङ भिजिटको लागि। त्यसमा चाहिँ हामीले विशेष गरेर ट्राफिक एउटा ठुलो एउटा इस्यु हो, एउटा विषय हो। गएको गत वर्षहरूमा पनि म्याडम जब भिजिट गर्नुहुन्थ्यो, प्रत्येक यहाँको चालक वर्गमा चालक महासङ्घ भनौँ या चालक सबैले इन्डिभिजुअल पनि सबैले नै हामीलाई धेरै नै सहयोग गरेको थियो। अन्त आउने दिनमा पनि यो पालिको भिजिटमा पनि ड्राइभर भाइ दाजुभाइहरूले नै ड्राइभर यसरी नै हामीलाई हेल्प गर्नुहुन्छ भनेर हामी आशा राख्दै म भन्छु कि आगामी 28, 29, 30, 31 प्रोबेबली 1 तारिक चाहिँ म्याडम फर्किनुहुन्छ होला। अन्त यो कति 4-5 दिन म्याडमको जति दिन पनि भिजिट हुन्छ कालिम्पोङमा, हाम्रो चालक दाजुभाइहरूलाई चाहिँ मेरो विशेष अनुरोध कि गाडी एकदमै होसियारीले चलाइदिने। यसमा कतिवटा टाउनभित्रको सिन्डिकेट्सहरू छ, उहाँहरूलाई विशेष गरेर म अनुरोध गर्दछु कि 28 तारिक दिन जुन दिन म्याडम आउनुहुन्छ फर्किँदाखेरि उहाँ आउनु हुँदाखेरि सायद यहाँ टाउन पस्दा पस्दा सायद हुनसक्छ 4, 4:30, 5 बज्छ होला। र main road line, novelty line, Teesta valley साइडका अनि यहाँ होम्स लाइनका त्रिपाई फाटक, 10th माइलमा जुन चाहिँ पिकअप भ्यान छ अनि यहाँ नारायण दासको अगाडि जति पनि मोटरसाइकल्सहरू टु व्हिलरहरू राख्छ, त्यो सबैलाई नै म अनुरोध गर्दछु कि त्यो 28 तारिकको दिन चाहिँ मेनली उहाँहरूले नराखिदिने, गाडीहरू नराखिदिने। हाम्रो ट्राफिकका दाजुभाइहरू पनि हाम्रो हुन्छ, हामी पनि हुन्छौँ कि त्यो दिन अब समयमा हामी खाली गराउँछौँ हामी, त्यसमा चाहिँ हामीलाई भरपुर सहयोग दिने भनेर, सहयोग पाउँ भनेर हामी आशा राख्दछौँ। रह्यो कुरा 29 तारिकको दिन माथि होम्स ग्राउन्ड रोनाल्ड पार्कमा हाम्रो 29 तारिकको दिन म्याडमको बोर्ड मिटिङ छ। त्यसमा प्रायः प्रायः हाम्रो के हुन्छ भने माथि 11 माइल फाटकदेखिको लिएर माथि डेलो गेटसम्ममा एब्सोल्युटली यो एउटा सिक्युरिटी रिजनले गर्दाखेरि कुनै गाडी नै चलाउनु दिँदैनौँ हामी त्यो बाटोमा। स्कुलको गाडीहरू चाहिँ कतिवटा हामी उयो गर्छौँ, कन्सिडर गर्छौँ स्कुल, किनभने स्कुलको नानीहरूलाई हामीले ह्याम्पर गर्नु भएन, स्कुलको गाडीहरू चाहिँ हामी चलाउनु दिन्छौँ। तर स्कुल छोडेर अरू प्रायः गाडी जस्तो यो के अरे मान्छे बोक्ने गाडीहरू जति पनि छ है, यो गाडीहरूलाई चाहिँ हामी रेस्ट्रिक्ट गर्छौँ हामी। साथसाथै 30 तारिकको दिन पनि म्याडमको प्रोग्राम छ, हाम्रो एडमिनिस्ट्रेटिभ मिटिङ छ 30 तारिक होम स्कुलमा। त्यसरी नै जस्तो 29 तारिकको दिन हाम्रो प्रोग्राम छ, त्यसरी नै 30 तारिकको दिन पनि त्यही प्रोग्रामहरू हुन्छ। अनि 31 तारिक हामीले अफिसियली कुनै प्रोग्राम त पाएको छैनौँ, र पनि आगामी 1 तारिक, 1 तारिकको दिन चाहिँ म्याडम फर्किनुहुन्छ। त्यति बेला चाहिँ हाम्रो जुन चाहिँ 28 तारिकको जुन चाहिँ रुट हाम्रो जुन चाहिँ ट्राफिक हुन्छ है, त्यो चाहिँ त्यो सेम जिनिसै हाम्रो पनि 1 तारिकको दिन पनि लागु हुन्छ। त्यो 1 तारिकको दिन पनि सबै ड्राइभर भाइ दाजुभाइहरूलाई सबैलाई अनुरोध गर्दछौँ कि कतिवटा जग्गामा जस्तो आरसी मित्री भयो, सिके चोक भयो, भुरामल भयो, स्ट्यान्डै भयो, बस स्ट्यान्डै भयो, हाम्रो मोटर स्ट्यान्डै भयो, यो गाडीहरूलाई हामी खाली गर्छौँ, एउटा समयमा हामी खाली गर्छौँ। अनि सबभन्दा इम्पोर्टेन्ट मेन लाइन ट्रक भयो, जो चाहिँ सिलगढी जान्छ, सिलगढीको सामानहरू लिएर आउँछ। अनि यहाँको लोकल ट्रकहरू जुन चाहिँ खोलाबाट बलुवा रोडा बिल्डिङ मेटेरियल्सहरू लिएर आउँछ, उहाँहरूलाई चाहिँ के भन्छु भने विशेष गरेर लोकल ट्रकहरूलाई चाहिँ हामी भन्छौँ 4-5 दिन चाहिँ उहाँहरूले गाडी त्यो दिन राखिदिने, गाडीहरू नचलाइदिने, किनभने त्यो दिन हामी म्याडम कहाँ हिँड्नुहुन्छ, कुनै प्रकारको त्यस्तो खालको प्रोग्रामहरू हुनसक्छ, अपरझट कहीँ जानुपर्ने त्यस्तो खालको प्रोग्रामहरू छ। त्यसले गर्दाखेरि ट्रकले अब्स्ट्रक्ट गर्छ भनेर चाहिँ लोकल ट्रकलाई चाहिँ म विशेष अनुरोध गर्दछु कि 2-3 दिन चाहिँ नचलाइदिने है। अनि सँगसँगै मेनल्यान्ड ट्रक जुन चाहिँ छ, मेनल्यान्ड ट्रकको लागि चाहिँ हामीले दुईवटा नियम बनाएको छौँ। मेन दुईवटा यो समय हामीले तोकेको छौँ उहाँहरूलाई। त्यो चाहिँ के हो भने बिहान टाउनदेखिको बाहिर जति सिलगढी जाने जति गाडीहरू यो ट्रकहरू छ, त्यो चाहिँ बिहान 9 बजीभित्रमा चाहिँ एकदम सार्प 9 बजीभित्रमा चाहिँ उनीहरू निक्लिसक्ने। 9 बजीपछि चाहिँ हामी माथि डेलो फाटकदेखिको लिएर हामी तल 7 माइल भ्यू पोइन्टसम्ममा कुनै गाडी पनि हामी अलाउ गर्दैनौँ। मेनल्यान्ड ट्रक चाहिँ बिहान 9 बजीभित्रमा चाहिँ यो कति दिन चाहिँ 9 बजीभित्रमा चाहिँ बिहान निक्लिसक्नुपर्छ। अनि बेलुकी जब उहाँहरू सिलगढीबाट सामानहरू लिएर जब कालिम्पोङ पस्छ, त्यति बेला चाहिँ हामी बेलुकी 8 बजीदेखिको मात्रै एलाउ गर्छौँ, चित्रेदेखि उकालो एलाउ गर्छौँ, त्योभन्दा अगाडि एलाउ गर्दैनौँ हामी। जति त्यही कारणले गर्दाखेरि तपाईँहरूले गाडी लिएर जब अब कालिम्पोङमा आउनुहुन्छ, सामानहरू बोकेर गाडी उयसमा आउनु कालिम्पोङमा आउनुहुन्छ, त्यति बेला चाहिँ तपाईँहरू बेलुका राति 8 बजी।
पछि मात्रै हामी चित्रबाट हामी एलाउ गर्छौँ।